व्यभिचारी कृपासुरलाई केपी ओलीले किन काखी च्याप्छन्? 2072 साल जेठ 18 गते तत्कालीन पर्यटन मन्त्री कृपासुर शेर्पाले जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट डोर मगाए। मन्त्रीले डोर बोलाएको ठाउँमा पुगेर काम गरिदिने सरकारी टोली डाकेपछि प्रशासनका कर्मचारी मन्त्रालय पुगे। मन्त्री शेर्पाले आफ्नो च्याम्बरको ढोका लगाए र भित्री चुरो खोले। यो मेरो छोरा हो, यसलाई नागरिकता दिनु पर्यो। प्रशासनका कर्मचारी मुखामुख गरे, फिस्सा हाँसे र काम गर्न थाले, किनकि विषय बाहिर फेर निकै गनाइसकेको थियो। कर्मचारी भएकाले मात्र मन्त्रीका अगाडि उनीहरूले मुख छोड्न सकेनन्। अघिल्लो दिन मन्त्री कृपासुर टेलिभिजनको पर्दामा मच्चिँदै थिए। उनीसँगको कुराकानी प्रत्यक्ष प्रसारण भइरहेको थियो। सरकार फेरिन लागेकोले 13 दिनमै मन्त्री पद जाने सम्भावनाका बारेमा प्रस्तोताले प्रश्न गरिरहेका थिए। म मजदुर, किसान, गरिब जनता, महिला, उत्पीडित समुदाय र क्षेत्रको पक्षमा सङ्घर्ष गर्न राजनीतिमा लागेको हुँ, मन्त्री हुनका लागि होइन। त्यसैले मन्त्रीको चिन्ता छैन, उनी कड्किँदै थिए। त्यसै मेसोमा प्रस्तोताले उनलाई तस्बिर देखाएर सोधे, यी महिला र युवक को हुन्? महिलामाथि व्यभिचार गर्ने तपाईँले यस्तो भन्न सुहाउँछ? कृपासुर लरबराए अनि एकै सासमा भने, मेरी पत्नी र छोरा हो, मेरो परिवारमा तपाईँ नछिर्नुहोस्। कृपासुरले धनमाया दर्नाल र गणेशलाई पहिलो पटक श्रीमती र छोरा स्वीकार गरेको क्षण थियो। उनले छोरा गणेशलाई उहिल्यै नागरिकता दिएको भन्ने जिद्दी गरिरहे। कृपासुरले दलित युवालाई भुँडी बोकाएर फरार भएको र श्रीमती वृद्ध भइसक्दा पनि नहेरेको विषयले राजनीति तरङ्गित भएको थियो, जसलाई उनले असान्दर्भिक बहस भनी बढी नउचाल्न आग्रह गरिरहे। कार्यक्रम सकिए लगत्तै उनी सोझै गणेशको डेरामा गए। वर्षौं व्यवस्था गरिएकी श्रीमती र कहिले आफ्नो स्वीकार नगरिएको छोरालाई साथमा राखेर फोटो खिचाए अनि फेसबुकमा मेरी श्रीमती र छोरो भनेर पोस्ट गरे। भोलिपल्ट सिंहदरबारमा डोर बोलाएर गणेशलाई नागरिकता दिए, अंश दिने र अमेरिका पठाइने आश्वासन पनि दिए। त्यसपछि एउटा कागजमा गणेशलाई हस्ताक्षर गर्न लगाए, जसमा केही सञ्चार माध्यमले आफ्नो परिवारका बारेमा काल्पनिक हल्ला चलाएको र बुबाको प्रतिष्ठामा आँच पुर्याउन खोजेको भन्दै कपोलकल्पित कुराहरूको पछाडि नलाग्न सबैलाई आग्रह गरिएको थियो। एमाले भित्र कृपासुरको सवाल पुरानो थिएन। राष्ट्रिय राजनीतिमा उति साह्रो नदेखिएका कृपासुर मन्त्री बनेपछि उनको विषय बढी चर्चामा आयो, दुनियाँले थाहा पायो। त्योभन्दा पहिले नै एमालेमा भयङ्कर बहस भइसकेको थियो। भूकम्पले एमालेको बल्खुस्थित कार्यालय जोखिमयुक्त बनाइदियो। एमालेलाई कार्यालय चाहिएको थियो। कृपासुरले अध्यक्ष केपी ओलीलाई आफू हर्ताकर्ता रहेको संस्थाको कार्यालय पार्टीको प्रयोजनका लागि दिने प्रस्ताव गरे। भोजपुरमा आफूलाई टिकट दिलाउन अध्यक्षले खोलेको भूमिकाको गुण तिर्न आएको भन्दै कृपासुर कृतज्ञ मुडमा प्रस्तुत भए। ओली मुस्कुराउँदै कृपासुरलाई धाप मारे। त्यसपछि ओलीले कृपासुरलाई मन्त्री बक्सिस दिए। त्यतिन्जेल पार्टी कार्यालय स्थानान्तरणको प्रतिक्रिया सुरु भइसकेको थियो। अखिल नेपाल महिला सङ्घकी अध्यक्ष पार्टी उपाध्यक्ष समेत रहेकी विद्या भण्डारीमाथि चर्को दबाव पर्यो। 2036 सालमा कर्मचारी हुँदा युवतीलाई भुँडी बोकाएर भाग्नेदेखि बहुविवाह गर्नेसम्मको कुकृत्य गर्ने कृपासुर मन्त्री बन्दा भण्डारीको भूमिकामाथि प्रश्न उठ्न थालेको थियो। उनले अध्यक्ष ओलीसँग चर्को असहमति जनाइन्। मदन भण्डारीको शालिग रहेको ठाउँबाट कृपासुरको कृपाले प्राप्त ठाउँमा पार्टी कार्यालय सार्ने कुरा भण्डारीलाई चित्त बुझेको थिएन। त्यसमाथि महिलामाथि शोषण गरेको विषय जबरजस्त उठेपछि उनले कृपासुरलाई मन्त्रीबाट फिर्ता बोलाउनु पर्ने माग गरिन्। भण्डारीको दबावमा परेका ओलीले कृपासुरलाई बालकोटमा बोलाए। विवाद साम्य नभए मन्त्री पद जाने चेतावनी दिए। मन्त्री रहिन्जेल कृपासुरले गणेशलाई थामथुम पारिरहे। अंश आजै दिने जस्तो गरी प्रस्तुत भए, तर सधैँ व्यस्तता देखाए। मन्त्रीको छोरो हुन पाउँदा गणेश पनि मक्खै भए। सरकार फेरिएसँगै कृपासुरको व्यवहार पनि फेरियो। उनले गणेशलाई सकेको गर्न चुनौती दिए। त्यतिन्जेल मन्त्रीका रूपमा कृपासुरले सकेको शक्ति लगाएर गणेशलाई सम्पत्तिबाट वञ्चित गर्ने रणनीति बनाइसकेका थिए। सम्पत्ति कान्छी श्रीमतीको नाममा सारिसकेका थिए वा केही सम्पत्ति बेचेर नयाँ किनेको सम्पत्ति सुरुमै कान्छीको नाममा पास गरेका थिए। बाबु खोज्न र छोरो प्रमाणित हुन गणेशलाई 36 वर्ष लाग्यो। सम्पत्ति खोज्न कति वर्ष लाग्ने हो पत्तो छैन। यसैबीच गणेशले आमालाई गुमाए। धनमाया मरेको दिन कृपासुर काठमाडौँमै थिए। गणेशले आमाको मृत्यु भएको खबर कृपासुरलाई सुनाए। कृपासुर आर्यघाटसम्म पनि पुगेनन्। धनमाया नागरिकता अनुसार विष्णुमाया।
30 को दशकमा ताप्लेजुङमा चर्चित थिइन्। महिला सङ्घको अध्यक्ष भइसकेकी उनलाई धेरैले भविष्य बोकेकी नेत्रीका रूपमा हेर्थे। दलितकी छोरीलाई राजाले ठाउँ दिने भन्दै धनमायाको तारिफ गर्थे। त्यही बेला कृपासुर कर्मचारीको रूपमा ताप्लेजुङ पुगे। धनमायासँग मायाको बहानामा शारीरिक सम्बन्ध राखे। जब धनमाया दुई जिउकी भइन्, कृपासुर कुलेलाम ठोके। सञ्चारको सुविधा नभएको त्यो जमानामा दुई जिउकी धनमायाले कृपासुरलाई खोज्न सम्भव भएन। समाजले उनलाई खोज्ने मौका पनि दिएन। कुमारी केटी गर्भवती भएपछि उनको कुनै इज्जत रहेन। उनलाई गर्भवती बनाउने पुरुष को हो भन्ने खोजी गर्न कोही लागेन। राजनीतिक भविष्य र सामाजिक प्रतिष्ठा पुरै गुमाएकी धनमाया डिप्रेसनको शिकार भइन्। औषधि खाई नखाई उनी मरेतुल्य जीवन जिउन विवश थिइन्। मर्न पनि सक्दिनथिन्। समाजलाई चुनौती दिँदै जन्मिएको गणेश आँखामा आइहाल्थे। यता कृपासुर एमालेको राजनीतिमा सक्रिय भए। जे गर्न पनि पछि नपर्ने कृपासुरले मज्जैले धन जोडिसकेका थिए। छोटो अवधिमै उनले जिल्ला पार्टीमा स्थापित भए। ओलीको पक्षमा लागेकै कारण उनले कैयौं विवादास्पद घटनामा चोखिने मौका पाए। आफ्नो पक्षका कार्यकर्तालाई सितिमिति कारबाहीमा पर्न नदिने ओली प्रवृत्तिले कृपासुरलाई जोगाइरह्यो। जननिर्वाचित सांसदका रूपमा कृपासुर झन बलियो भए। कृपासुरका जेठा छोरा गणेशले स्कुल देख्न पाएनन्। उनको उमेर बुबा पत्ता लगाउँदैमा बित्यो। अवैध सन्तान हुनुको पीडा व्यक्त गर्दा गणेश अहिले पनि भक्कानिने गर्दछन्। चौतर्फी अपमान खपेका उनी माओवादी भए। पछि उनी एमाले बने। केपी ओलीलाई उनी बुबा भनेर सम्बोधन गर्छन्। शुक्रबार एक बिहानै गणेश हस्याङ फस्याङ गर्दै ओली निवास बालकोट पुगे। कृपासुरलाई भेट्न गएकी श्रीमती र छोराछोरीलाई गोली हानेर उडाइदिने धम्की सुनेपछि उनी आत्तिएका थिए। उनले ज्यान जोगाइदिन र अंश दिलाइदिन केपी बुबासँग आग्रह गरे। ओलीले कृपासुरसँग कुरा गर्ने जनाए। बालकोटबाट फर्कँदै गर्दा कृपासुरको फोन आयो। फोनमा कृपासुरले गणेशलाई भने, ओलीलाई बा भन्दै गए पनि उसैले देला सम्पत्ति, मेरोमा किन आउनु? कृपासुर ओलीलाई समेत चुनौती दिने गरी आक्रामक देखिन थालेका छन्। ओली कतिन्जेल कृपासुरलाई काँध थापिरहन्छन्? प्रश्न पेचिलो छ।